हेलो टासी फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत छ। आज खुसीको दिन हो शेर्पा जोजोको, किन भन्दाखेरि हजुरहरूको आशीर्वाद माया प्रेरणा पाएर 8 महिना 5 महिना 5 दिनमा चाहिँ शेर्पा जोजोको चाहिँ 4000 वाच टाइम पनि पुगेँ साथी हो। 1:30मा युट्युबले पोइन्ट दिन्छ। हिजो चाहिँ थियो मेरो 3956, 3956 थियो। आज चाहिँ टक्क 1:30मा हेरेको, मेरो टक्कै उयो पुगेछ, 4000 वाच टाइम पनि फुल भएछ। हजुरहरूको माया आशीर्वादले गर्दा मेरो जति पनि युट्युब च्यानल हेर्ने, मेरो जुन सब्सक्राइब मलाई गरेर मलाई माया गर्ने मेरो जुन साथीहरू फलोवर्स छ, उनीहरूलाई मेरो फ्यामिली अनि शेर्पा जोजो भ्लगबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद। तपाईँहरूको माया प्रेरणाले गर्दाखेरि आज 8 महिना 5 दिनमा चाहिँ मेरो वाच टाइम पनि पुग्यो। अन्त सब्सक्राइब त अस्ति भनिहालेँ तपाईँहरूलाई, मेरो 1300 पुग्न आँट्यो, सब्सक्राइब त अस्ति पुग्यो, 1000 त अस्ति नआएको भनेको थिएँ, वाच टाइम पनि 4000 पुग्यो हजुरको माया प्रेरणाले गर्दा। अन्त फर्स्ट अफ अल चाहिँ म आज त अलिकति म रबरलाई चाहिँ लक्की नै भनेर भन्छु। पहिला भेट्दा पनि कन्टेन्ट बनाउँदा रबर पनि थियो, रबर चाहिँ लक्की रहेछ भनेर सोच्छु। किनकि भन्दाखेरि म आज रबरकोमा पनि टक्कै आएको थिएँ। किन आएको भन्दाखेरि चाहिँ यहाँ रबरको चाहिँ अस्तिदेखि यहाँ होमस्टे उयो गर्दा चाहिँ कम्प्लिट भयो कि भएन सोधौँ सोधौँ भनेर थिएँ। अन्त म चाहिँ यो ओह्रालो आउने काम थियो, त्यो भएर चाहिँ यहाँ रबरकोमा आएको थिएँ। यहाँ होमस्टेमा टक्क आएर रबरसँग एकछिन गफ गरेर त्यही दुःख सुख गफ गरेर अन्त त्यही अब उनीहरू त गुरु हो, भ्लगको गुरुहरू। अन्त वाच टाइम चाहिँ मेरो अब 1:30मा दिन्छु हेर्छु पोइन्ट भनेको टक्कै 4000 पनि पुगेछ। अन्त रबरले म तपाईँलाई हेल्प गरिदिन्छु नि, वाच टाइम पुगेछ भनेर उहाँले बधाई पनि दिनुभयो अरे, बधाई पनि दिनुभयो। अन्त आज रबर पनि लक्की रहेछ, अब रबरकोमा आएको टक्कै पुग्यो पनि, वाच टाइम पनि पुगेर म खुसी छु आज चाहिँ। अन्त आज चाहिँ मैले रबरको यहाँ जुन होमस्टे यहाँ त्यो छ त्यहाँ ल्याएर आएको छु। आज के कसो रहेछ आउनुहोस् साथीहरू शेर्पा जोजो भ्लगमा। यहाँ तपाईँको यहाँ मुनि चाहिँ तपाईँको ओह्रालो जाने बाटो छ, रबरको मूल घर चाहिँ तल छ। त्यहाँबाट चाहिँ यो जुन जिटिए मार्फतै बनिएको यो जुन पश्चिमको रोड छ, दुई गोलाई चाहिँ आउनुपर्छ मेन रोडबाट। दुई गोलाई तिन गोलाई आएपछि यहाँ रबरको होमस्टे टक्क आइपुगिहाल्नुहुन्छ। पछि चाहिँ रबरले त्यहाँ बोर्ड लाउँछ होला, रबर होमस्टे लेख्नुहुन्छ कि के लेख्नुहुन्छ त्यो चाहिँ बादमा भन्नेछु। यहाँ रबर त धमाधम काम गर्दो रहेछ हौ, हेर्नुहोस् है। अब म पनि एग्रिकल्चर बिल्डबाट निस्किएको, अब तपाईँहरूलाई यादै छ, म पनि बारी खेतीदेखि लजाउँदिनँ। रबर पनि अब मिस्त्रीलाई जिताउँदो रहेछ। मैले त कन्टेन्ट हेर्दै गर्दै हेर्दै थिएँ, रबरले कराउँदै काम लाउँदै हँसाउँदै थियो, तर आज त पक्कै रबरलाई चाहिँ टक्कै भेटाएँ। ओ फ्याबुलो ल गुरु, मैले त अनि तपाईँलाई हेर्थेँ कि तपाईँले काम गराएको खालि देख्थेँ, म त झुक्काएर आएको।
फ्याबुलो फ्याबुलो साथी।
शेर्पा जोजो त्यसरी झुक्काएर आउँछ, तर तपाईँले त आफ्नो हातले काम गर्दै रहेछ, लुगा मैला रहेछ, मैले चाहिँ पत्याएँ साथी हो, मैले त पत्याएँ गर्दो रहेछ। म त कतिले चाहिँ भिडियो बनाउनु खालि हल्का दिन्छ भनेको थिएँ, अहिले चाहिँ मैले यहाँ पक्रेँ, ऊ गर्दो रहेछ।
यहाँ केटाहरूलाई काम छोड्यो भने त नि
अनि हजुर
यो पानी त अहिले उँधो उँधो नबगेर उँभो बग्ने पनि बनाइरहेको छ त, छैन भने चाहिँ क्या खतरा छ नि यहाँ।
केटाहरूले नगर्नु होइन, केटाहरूले गरेको जस्तो लाग्छ बिचरा यस्तो गरेर।
एकैछिनमा काम बिगार्छ कि छोड्नु भएको छैन यहाँ हो। अघि बिहान एउटालाई त्यहाँ बेसन एउटा कति हो दाम भनेर सोधेको हार्डवेयरमा 1500 अरे कि, अन्त सिमेन्टकै बेसन बनाउनु हो मजाले, अब हात सात मुखसुख धुने अन्त पानी सट्टै जाने बनाउला भनेको त बेसन त पुरै पोखरी जस्तो ढलाइ गरिदिएछ।
हजुर
केराको दाम हाल्नुपर्ने होइन, छैन।
के दाम छ होइन
पछाडि आएर खोइ यहाँ छैन त पानी जाने त भनेको त ला भन्छ। अब मिस्त्रीहरू त्यस्तो छ यहाँ।
होइन, र पनि मिस्त्रीले तपाईँ नहुँदा पनि बिचरा उयो गर्दा चाहिँ। अन्त रबरलाई एउटा कुरा सोध्नु मन लागिरहेछ हौ।
आउँदैछु म, त्यतै आउँदैछु।
ल आउँदैछ, म एकताल चाहिँ एक
यता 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 भनौँ न।
ल आउँदैछु रबर, म एकदिन रबरको चाहिँ मैले त हेर्दै थिएँ कन्टेन्टमा, रबरले चाहिँ हेर्दैन होला शेर्पा जोजोको त हावा होला भन्थ्यो होला। म त आज चाहिँ टक्कै झुक्काएर आइपुगेको, रबरले काम गर्दै रहेछ। यहाँ अस्ति दैलोहरू जोड्दै थियो, यहाँ चाहिँ अस्ति तपाईँहरूलाई देखायो। यहाँ चाहिँ हाम्रो नेपालीको चाहिँ यो टोइलेट चाहिँ अस्ति भनिहाल्नु भयो तपाईँले। रबरको कन्टेन्ट हेर्दै गर्नुहोस्, कति मेरो सब्सक्राइब गर्ने साथीहरू छ, रबरको पनि गरिदिनुहोस्, कतिले गरेको छैन होला। यो चाहिँ वेस्टर्न टोइलेट भन्छ, यो चाहिँ इङ्ल्यान्डबाटै स्टार्ट भएको रहेछ, इङ्ग्लिस टोइलेट भन्छ, तर हामी नेपाली पनि गर्छ। तर हामीलाई सजिलो चाहिँ तपाईँको साथीहरू सजिलो त्यही हो, पहिला जन्मिँदैदेखि नै अब यहाँ भुइँमै बसेर टोइलेट गर्ने, मलाई पनि यही सजिलो लाग्छ। अस्ति यहाँ हाम्रो के भन्छ रबरसँग उयो गर्ने पर जो धने मान्छेले भन्दै थियो यही सजिलो हो भन्दै, पुर्खौली हो यो चाहिँ, यो चाहिँ बिर्सिनु हुँदैन साथी हो। यो चाहिँ अब यताको चाहिँ हामीले चोरेको, यो इङ्ग्लिस कमोड भन्छ, तर अहिले चाहिँ फेमस छ होमस्टेतिर टुरिस्टले उयो गर्दाखेरि सबै बनाइसकेको छ है साथीहरू। आज चाहिँ यहाँ चेकचाक अब शेर्पा जो चाहिँ यहाँ चेकचाक गर्न आएको। ल यहाँ बाथरुम पनि कम्प्लिट भइसकेछ, पानीको पाइपहरू फिटिङ गर्दै रहेछ। यहाँ चाहिँ रबको मिसेस छ। बहिनी नमस्कार है।
नमस्ते।
यहाँ चाहिँ बहिनी किचन,
यहाँ चाहिँ किचन बनाएको दाजु।
ए अब छिटो नै ओपनिङ हुने रहेछ, ज्यादा छैन है।
अब ज्यादा छैन।
ए यहाँ साथीहरू किचन रहेछ, तपाईँहरू आउनु भयो भने चाहिँ ओपनिङ भयो भने फेरि म ल्याउने छु। यहाँ रबको कन्ट्याक्ट पनि दिने, कन्ट्याक्ट नम्बर पनि दिनेछु। तपाईँहरू पनि आएर यहाँ यसो यहाँ हाम्रो रबको होमस्टेतिर यसो टेन्टहरू हुन्छ, यहाँ टक्कै इन्जोय गर्नुहोस्। अन्त नाइटमा चाहिँ यहाँ मजाले उयो बसेर गीतहरू गाउने ओर्ने चाहिँ यो हो जस्तो लाग्यो मलाई। यो चाहिँ साथी गीत गाउने हो,
यहाँबाट चाहिँ अब एकदम खाएर त्यहाँबाट चाहिँ तपाईँको जङ्गली जनावरहरू हेर्ने,
हेर्ने जङ्गल जनावर हुन्छ।
अब पुरै कालिस चालिस हो, मृग बँदेल सबै त्यहाँबाट चाहिँ यस्तो दुर्बिन एउटा राखिदिने हो।
हजुर दुर्बिन
अब यो जङ्गल चाहिँ यहाँदेखि उँभो कसैको घरहरू छैन तपाईँको।
छैन, सुनसान हो।
यो जङ्गल चाहिँ अब यस्तो खालको उज्यालो हुन्छ कि
हजुर
जुन दिन लाइट त्यहाँबाट ठक्क गर्ने दिन चाहिँ यो चाहिँ अचानक उज्यालो कालिम्पोङबाट पनि देख्ने क्या।
उयोहरू पनि झुक्किँदैन, मृगहरूदेखि लिएर जङ्गली जनावरहरू पनि
तिनीहरू सबै अब टेन्सनमै छ नि,
टेन्सनमा छ।
टेन्सनमै छ।
के गर्नु आँट्यो रबरले चाहिँ भनेर होइन।
यहाँ
तर उयो नगर्नुहोस् है साथी, मलाई पिर लाग्यो। अब साथीहरू हेर्नुहोस्, रबरले अब यहाँ पुरा लाइटहरू लाउने रहेछ। मेरो घर चाहिँ यहाँबाट 4 किलोमिटर पर्छ। अब जङ्गली जनावर चाहिँ हेर्नुहोस्, यहाँ जङ्गलै छ, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ जङ्गलै छ।
डल्लु भाइ
अब यहाँको जङ्गली मलाई पिर परेको चाहिँ के छ, यहाँको जङ्गली जनावर चाहिँ लाइट बालेर उकालो कुद्यो भने चाहिँ फेरि हाम्रै खेतीबारी फेरि नष्ट गर्ने रहेछ, फेरि लाइटले भाग्छ नि त।
होइन नि हौ, म खेद्ने खालको होइन नि, म त तिनीहरूलाई जति यहाँ पानी राखिदिएको छु हो, चारो पानी दिएर अझै म त बोलाउने हो त, यहाँ छेउछेउमा बोलाउने हो।
ए हजुर बोलाउने,
जङ्गली जनावरलाई पनि यस्तो खालको महसुस होस् कि जङ्गलमा पनि उनीहरू सेफ्टी छौँ हामीले खानापिना पनि पाइरहेको छौँ भनेर।
हजुर
अब किनभने अहिले चाहिँ के हुँदैछ हाम्रो चाहिँ भन्दाखेरि जति पनि जङ्गलको जनावरहरू छ नि, कस्तो कस्तो चिजहरू चाहिँ अहिले धेरै मासिँदै गयो नि त।
हजुर गयो गयो ठिकै हो।
अब तपाईँ हामी पो उहिले सानोमा घाँस दाउरा जङ्गलमा जान्थ्यो र हामीले हरेकवटा कुरोहरू देख्नु पाउँथ्यो।
हजुर
अब अहिलेको नानीहरू त जङ्गलतिर जाँदैन, देख्नु पाउँदैन।
जाँदैन। हजुर
र यहाँ आउँदाखेरि चाहिँ अब उनीहरूले यसो अलिकति एक नजर कालिस सालिस देख्दा पनि आनन्द क्या, आ कस्तो खालको चरा हो यो त भन्दै गरेको मन कुखुरा।
आनन्द हुन्छ हुन्छ। हजुर
ए डल्लु यहाँ आइज त।
तर खासमा चाहिँ फर्स्ट अफ अल चाहिँ के भन्छु भने नि, फर्स्ट अफ अल चाहिँ के भन्छु भने नि, रबरलाई के लाग्छ यो जङ्गली जनावर किन घर वरिपरि आयो किन भन्दाखेरि नि, एक नम्बर चाहिँ हेर्नुहोस् हाम्रो मान्छेको गल्ती छ।
त्यो मसला टिपेर लैजा,
किन भन्नुहोस् त, जङ्गलमा हुने कौलो कसले खान्थ्यो पहिला?
गल्ती छ।
बाँदरले खान्थ्यो। जङ्गलमा हुने ताँबा कसले खान्थ्यो? भालुले खान्थ्यो होइन। अन्त अरू चिजहरू खान्थ्यो, फलफुलहरू। अहिले सब मान्छेले जङ्गलको चिजहरू सबै ल्याएर यो हाटतिर बजारतिर बेच्छ है। हेर्नुहोस् यो लिचीहरूदेखि लिएर सबै हेर्नुहोस्। अनि लास्टमा जङ्गलमा के खुवाओस् तिनीहरूले? तिनीहरूले पनि पेटको लागि, आफ्नो पेटको लागि उयो गर्नुपर्छ। लास्टमा यिनीहरू चाहिँ मारे मारे पनि मारोस्, काटे पनि काटोस् भनेर चाहिँ यिनीहरू चाहिँ घर घर पस्छ। बाँदर देख्नु भएको छ अहिले मकै मान्छे रोप्नु छोड्यो, एक दुई जग्गा रोप्छ, घरभित्र आएर बाँदरले मकै चुराएर लान्छ। त्यो पशुको दोष होइन नि त, हाम्रो कति मान्छेको पनि दोष हो नि त। जङ्गलमा हुने उनीहरूलाई छोडिदिनुपर्छ नि त खानेको चिज चाहिँ
मान्छेलाई के भन्नु, भगवान्ले मान्छेलाई सबसे ज्ञानी प्राणी बनाएको, तर अब यति साह्रो ज्ञानी भयो कि हाम्रो मान्छे उहिले आखे मेमे यो खरमा सुत्थ्यो हो, खर माटो ढुङ्गाको घरमा सुत्दाखेरि उनीहरूलाई त्यो सुगर प्रेसर भन्ने हार्ट एट्याक हुन्थेन।
बनायो हो नि। यो खर त पाउँदैन अहिले, छैन छैन, हुन्थेन।
जब सिमेन्टेड पैसा कमाएर सिमेन्टेड बिल्डिङ ठोकेर जब मान्छे सुत्नु थाल्यो नि, के हुन्छ सिमेन्टमा भन्दा तपाईँहरूलाई पनि थाहा भएकै कुरो हो।
हजुर हजुर
त्यसको गरम महिनामा स्लेब तातिएपछि पानी हाल्नु पर्यो, चिसो चाहियो, पङ्खा चाहियो नि त।
हजुर चाहियो,
त्यो पङ्खाको हावाले चाहिँ हामी निदाउनु पर्यो।
निदाउनु पऱ्यो,
एक नम्बर पङ्खाले पनि हामीलाई बिमार बनाउँछ।
ठिकै हो
दोस्रो कुरो यो चिसो जाडो महिनामा यो कस्तो चिसो छ, चिसोमा बसेकोले गर्दा त्यसै चिसो लागेर ग्यासको बिमार भइगयो।
ठिकै हो। हजुर निस्किन्छ
खास सुत्नु पर्ने त खरको घर, ढुङ्गा माटोको घरमा रहेछ नि त, हो कि होइन साथी?
खर हो, हेर्नुहोस् यी खर। हजुर हो ठिकै हो, ठिक त्यो चाहिँ
अन्त हाम्रो मान्छे बेसी एडभान्स भएर आयो नि त, सबै कुरो जान्ने भएको छ हाम्रो मान्छेहरू हो।
आयो जाने। हजुर
सर्ट एकदम आमाम अहिले कच्चा घरलाई भनिहाल्छ, त्यो खरको घर सर बनायो भने ए झोपडी झापडी यो कच्चा घर भन्छ
अहिले चाहिँ उल्टा भएको छ, तपाईँलाई के याद छ?
उल्टा।
के भन्नुहुन्छ, पहिला खरको घरमा बस्ने गरिब भन्थ्यो, अहिले चाहिँ खर नपाएर हेर्नुहोस्, तपाईँले पनि कति साह्रो पऱ्यो होला खर नपाएर।
आमामामा,
अहिले खरको घर हुमैसीले छ भने टुरिस्टहरू कति खुसी हुन्छ, हो कि भन्नुहोस् त?
अहिले यहाँ कुरा गरेको होइन, मैले खरको घर खुवाइदिएको थिएँ, मैले यसपालि खर पाएको छुइनँ।
लु, पाएको छैन अहिले खर छैन।
यो घर बनाउनु
अब खर घर बनाउने चाहिँ फेरि राजा हुन्छ हेर्नुहोस् है, उल्टा जमाना भएको छ अहिले चाहिँ, तपाईँलाई याद होला, मलाई लाग्छ त्यो चाहिँ।
त्यही त होइन, ठिकै लाग्यो मलाई त एकदम राम्रो लाग्दैछ।
हजुर
किन हाम्रो मान्छे बेसी कमाएर बेसी फुर्के भयो नि त, बिल्डिङ बेसी बनाउनु भयो।
अँ त्यही हो बनायो।
अब एउटा कुरो तपाईँलाई एउटा कुरा भन्नु, एउटा इक्जाम्पल, यो रड छ, यो रड र सिमेन्टको वारन्टी छ 10 साल, 15 साल, 20 साल, 30 साल।
हजुर हजुर अँ अँ
तर हाम्रो ढुङ्गा र माटोको वारन्टी छ लाइफ टाइम हो नि त।
छैन छैन, त्यो त लाइफ टाइम हुन्छ,
यो कहिले कुन्छ भनेर सुनेको छ?
सुनेको छैन।
माटो कुनेर केही पनि बनिने होइन, ढुङ्गा पनि कुने कुरै आउँदैन।
हजुर
त्यसले गर्दा ढुङ्गा माटोमा चाहिँ त्यति साह्रो चाहिँ पावर रहेछ क्या। अब यो त हाम्रो मान्छेले बनाएको, इन्जिनियरले बनाएको हो नि त।
छ पावर। यो ढुङ्गा माटो भन्ने चाहिँ तपाईँको प्रकृतिको हो नि त होइन? यो त पहिला संसारबाट उयो संसार जब उत्पत्ति भयो त्यहाँबाट स्टार्टिङ भएको नि त ढुङ्गा माटो होइन, यो पानी भन्ने कुरो त।
अब यहाँ आज हाम्रो केटाहरूले ऊ पाइप बन्द गर्दैछ। यो चाहिँ एकदम मिठो मिठो खाएर छोक्रा पानी अलग हुने जग्गा हो यो अलग्गै हुन्छ छोक्रा पानी।
यो चाहिँ अलग्गै। हजुर
यसमा कुद्छ पुरा तपाईँको भित्रबाटै, दुईपट्टिबाट कुदेको एउटै मेन लाइनमा आएर यहाँ तल
कुद्छ है, कुद्छ। खानु चाहिँ त्यो मुखले हो, तर मिठो मिठो टेस्ट चाहिँ यहीँ हो।
यहीँ हो, यो भित्रै जान्छ जति पनि हो।
हो जान्छ।
त्यसले गर्दा चाहिँ अब यहाँ आज हतारमै गर्दैछ केटाले। कति बेग चलायो आज? हौ गाडीमा कति बेग छ? ए
फर्स्ट अफ अल चाहिँ म रबालाई के भन्न चाहन्छु, तपाईँको यो ओपनिङ चाहिँ कहिले हो?
ओपनिङको अहिले कुरा नगरौँ साथी, पहिला फिनिसिङ गरिसकेर मात्रै हो।
होइन भएको छैन। हजुर
यो यही वर्षमा गर्ने, यही महिनातिर, यही सिजनमा चाहिँ गर्ने दाउ गरेको मैले चाहिँ।
गरेको
अब काम त युद्ध स्तरमै भइरहेछ अब हो, तर पनि अब यति साह्रो कि यो काम उतार्नु चाहिँ अब के भन्नु, मनमै छ दुःख भनेको हो।
कहाँ हुँदैछ हुँदैछ काम त प्रायः सकेछ। ओ मनमै हुन्छ नि, मान्छेले हेर्दा चाहिँ बनायो अरे भन्छ कि, अब कहाँबाट के गर्नुपर्छ, को के गर्नुपर्छ त्यो।
तर पनि अब कोसिस एकदम। अब 6 महिना त हामीलाई यो तल्लो साइड र माथिल्लो साइडको वालले खायो हो।
वाल त राम्रो छ नि तपाईँको, अहिले म साथीहरूलाई देखाउँछु।
6 महिना वाल गरेपछि चाहिँ के भयो, बर्खा मास आयो।
बर्खामा
बर्खा मास आएपछि काम भएन।
भएन।
अब बर्खाले गर्दा काम बन्द गर्नु पर्यो हो, काम बन्द भयो।
हजुर हजुर
त्यसको बादमा हिजो अस्ति बर्खा सकेपछि सुरुवात गरेको यो काम परबाट सुरु गर्दा गर्दा पर भएन भनेर फेरि यहाँ ल्यायो, यहाँबाट सुरु गर्दैछु अहिले फेरि हो।
हजुर हजुर अहिले है सकेछ।
अब मोटामोटी टोइलेट बाथरुम भयो, अब पाइप साइप फिटिङ भइसकेको छ, किचन मोटामोटी भयो।
हजुर हजुर भयो भयो।
अब बस्ने चाहियो, टेबल चौकी चाहियो।
हजुर हजुर
अब टेबल चौकी पनि अब त्यो प्लास्टिकको नल्याउने, यहीँ काठपातको ढुङ्गा मुढाकै बढाउने हो।
नल्याउने। अँ ठिकै छ, नेचरली ठिकै छ।
एकदम कम्ती खर्चमा खालि यहाँ हाम्रो मिस्त्री बाउहरूको डेलीको हजिरा मात्रै चाहियो, बाँकी सामान चाहिँ यहीँ भन्दा पनि नाति यस्तै पाइपहरू किन्दा पनि यहाँ निकै नै अब होइन।
अँ निकै जान्छ नि, मान्छेले भन्छ नि।
अनि लाइटको कामहरू आइसकेको छ।
हजुर
अनि मोटामोटी अब के छ भने तपाईँको यो एउटा खरको घर बनाउनु छ, त्यहाँबाट यो तेर्सो क्लियर गरेपछि चाहिँ बास त्यहाँबाट अलिकति आना सुखी साथीभाइहरूसँग बसेर यसो गाउने साउने खाने चाहिँ सुरु हुन्छ होला।
हजुर हजुर
यसको ग्रान्ड ओपनिङ चाहिँ अब कहिले के हुन्छ त्यसको अहिले तय भएको छैन साथी हो।
हजुर हुन्छ, हाम्रो रबर साथीलाई पनि धन्यवाद।
अब तपाईँको बात गर्दै तपाईँको भ्लग हेर्नुहुने धेरै साथीहरूलाई होइन,
हजुर
के हो भन्दाखेरि धेरै साथीहरूले अब आउँछु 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 भन्नुभएको छ नि त।
हजुर हजुर
त्यसले गर्दा अब कसैको मन नमार्ने हिसाबले नै ओपनिङ गर्नु पर्यो होला।
हजुर हजुर
सबैलाई अब एउटा निमन्त्रणा त गर्नै पर्यो, तर निमन्त्रणा चाहिँ कस्तो खालको भन्दा चाहिँ म चाहिँ अब चिठी काट्नु त मिल्दैन होला होइन, देश विदेशबाट हेर्ने साथीहरू हुनुहुन्छ।
गर्नु पऱ्यो, मिल्दैन अहिले त। अँ ठिकै हो। सुन्नुहोस् है हजुर, मेरो सब्सक्राइब जुन साथीहरू छ।
अनि यही सोसियल मिडियाको मार्फतबाट नै मैले अब भन्नु पर्यो यो दिन चाहिँ भनेर, त्यो चाहिँ म पछि भन्ने छु।
हजुर हजुर
अनि विशेष यो गर्नुको उद्देश्य पनि हाम्रो भ्युवर्स साथीहरू अहिले जो तपाईँको भिडियो हेरिरहनु भएको छ होइन, उहाँहरूले एउटा जोसले गर्दा क्या, दर्शकको जोसले गर्दा चाहिँ यो सुरु गरेको।
अँ अँ हजुर हजुर एउटा हुन्छ। हजुर
किनभने म सिधै भन्नुपर्दा आजभन्दा अगाडि तपाईँहरूलाई थाहै छ, म एउटा ड्राइभर मान्छे।
हजुर हजुर ठिकै हो।
यो जग्गामा सानो कच्चा रोड थियो, म काम अलिअलि गाडी कुदाउँथेँ।
हजुर
अनि मलाई जब सोसियल मिडियामा मान्छेले देख्नु थाल्यो, एक्टिभ हुनु थाल्यो, मलाई नाम पनि रब्रो राखिदियो।
अँ चिन्नु थाल्यो। हजुर हजुर हजुर
अनि उहाँहरूले भन्यो तपाईँकोलाई भेट्नु आउँछु भेट्नु आउँछु भन्दा चाहिँ भेट्नु आउँदा चाहिँ मेरो चाहिँ तल त्यो अब एकदम बाँसको किचन थियो नि त, त्यहाँ टेम्पोरेरी चल्दै थियो।
हजुर अँ अँ
तर साथीहरूले भन्यो अब अप्ठ्यारो घर परिवारमा पनि त्यहाँ राख्नु अप्ठ्यारो, यस्तो हुँदाखेरि चाहिँ अन्त बातचित गर्नु कोही बेला धेरै साथीहरू आउने नअट्ने सिटिङ रुममा।
अँ हजुर
त्यसले गर्दा मैले यसो सोचेँ, ए त्यसलाई रिपेयरिङ गर्नुभन्दा त बरु यहीँ बनाउँछु अलिक डल्लै यो रोडदेखि उँभो यो खासमा एकदम यसको चाहिँ मैले 10 डिसमिल चाहिँ यो मेरो उयो पनि गराएँ, के भन्छ यो होइन यो कमर्सियलमा कमर्सियल गइसकेको छ यो।
अँ यहाँ दामी दामी। यो जग्गा चाहिँ तपाईँको बारीहरू चाहिँ ल्यान्ड चाहिँ यो चाहिँ खासमल पर्छ है तपाईँको, पर्सापट्टा पुरा। अँ डिट पनि मतलब उयो कमर्सियलमा ए सबै गर्नुभयो। ए
एकदम सरकारलाई ट्याक्स दिँदैछु मैले, यो चाहिँ कमर्सियल हो मेरो भनेर चाहिँ यो भइसकेको कुरो हो।
ए हजुर ए हजुर हजुर
त्यसले गर्दा टेन्सन छैन है।
हजुर,
अनि कसैले गर्नुहुन्छ, होमस्टेहरू गर्नुहुन्छ, कसैले व्यापार धन्दा गर्नु, कमर्सियल गर्नु जरुरी रहेछ है।
जरुरी त्यो त।
यो चाहिँ मलाई माथि ल्यान्ड रिफर्म अफिसमै सरहरूले भनेर गराएको।
पछिबाट टाउको दुख्दैन, ढुक्कै उयो गर्नुहुन्छ।
अन्त त्यही साथीहरू कोही बेला बेसी आउँदाखेरि चाहिँ तल नअटेको कारणले यहाँ बनाएको है।
ए राम्रो राम्रो हजुर, हेर्नुहोस् है साथीहरू।
अब यहाँ चाहिँ अब 100जना 150जना आयो भने अट्यो नि त, मजा आयो नि त है।
हजुर त्यो हजुर। धन्यवाद मेरो साथीलाई। फर्स्ट अफ अल त मैले जुन भ्लग बनाएँ, शेर्पा भ्लग बनाउँदाखेरि रबरले मलाई हेल्प गर्नुभएको थियो, तपाईँहरूलाई यादै छ।
एकदम
त्यो हामी भैँसी निङ्ग्रो नाम पनि रहेछ, अहिले भैँसी निङ्ग्रो भएको छ। त्यो गाडीमा सामान रबरको ल्याएर आएको, त्यो म साइडमा काम गर्दा त्यहाँबाट मैले स्टार्ट गरेको। आज 8 महिना अघि पनि भने तपाईँहरूलाई, 8 महिना 5 दिन भयो। मेरो वाच टाइम पनि 4000 आज पुगेछ। रबर त लकी रहेछ भनेर मैले तपाईँहरूलाई पनि भनेँ। रबरलाई पनि अब म भन्न चाहन्छु, आज 8 महिना 5 दिनमा चाहिँ मेरो वाच टाइम पनि पुगेछ 4000।
एकदमै
अब चाहिँ के कसो गर्नुपर्ने तपाईँसँग पनि हेल्प माग्छु अब होइन। अब बादमा मनी ट्रान्सफर हुन्छ, त्यो त बादमा भइहाल्छ, भिडियो कन्टिन्यू हाल्ने हो।
एकदमै
अन्त उयो गरेर अब चाहिँ म पनि युट्युबको मेम्बर भएँ आजदेखि चाहिँ भनेर मलाई पनि अब खुसी लाग्यो।
एकदमै
अन्त मेरो फ्यामिली पनि खुसी छ। अन्त के अरे तपाईँको सब्सक्राइब त अस्ति मेरो 1260 अस्ति पुगेको, अन्त वाच टाइम पनि आज पुगेछ। तपाईँसँग चाहिँ लक मेरो राम्रो भयो भनेर अघि मैले यहाँ उयसमा पनि भएँ होइन। ल आज साथीलाई धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो जति च्यानल हेर्नु हुँदैछ रबको सब्सक्राइब छैन भने तपाईँहरूले गरिदिनुहोस्। अन्त फेरि यहाँ बादमा ओपनिङ भएको बेलामा तपाईँहरूलाई ल्याएर म उयो गर्नेछु। बादमा तपाईँहरू आउनु पऱ्यो भने चाहिँ होमस्टेको नामहरू के राख्छ बादमा सोध्नेछु। अन्त रबको कन्ट्याक्ट नम्बर पनि दिनेछु, तपाईँहरू आएर यहाँ इन्जोय गर्नु पनि सक्नुहुन्छ, मनोरञ्जन पनि गर्नु सक्नुहुन्छ। धन्यवाद साथीलाई।
एकदमै एकदमै तपाईँलाई पनि धन्यवाद छ है।
ल अब म लाँदा चाहिँ रबको चाहिँ यो ढुङ्गाहरूको चाहिँ उयो गरेको चाहिँ म अस्तिदेखि सोचेर माथिबाट है।
माथिल्लो गराबाट चाहिँ भ्यू राम्रो छ है साथी।
म यहाँ चाहिँ हेर्नुहोस् ढुङ्गा बुनेको चाहिँ अस्तिदेखि मन परिरहेको थियो। यो चाहिँ हेर्नुहोस्, अहिले चाहिँ जुनै काममा पनि तपाईँहरूलाई यादै छ प्लम लाउँछ, तर यो चाहिँ अब यो सिआरएम होइन साथी, सिआरएम भन्छ है यसलाई, ड्राई।
हजुर होइन, ड्राई
यो हेर्नुहोस् ड्राई वाल हेर्नुहोस् है, यो सिमेन्ट छैन।
एउटा सिमेन्ट छैन।
यो ड्राई वाल चाहिँ उहिलेको मान्छेहरूले लाउँथ्यो, यस्तो यस्तो भन्थ्यो। यहाँ रबरको हेर्नुहोस् यहाँ पनि छ, यहाँ चाहिँ टक्क त्यहाँ उयो गरेर गानासाना त्यहाँ टक्क रहेछ। यहाँ चाहिँ तपाईँको बस्ने टेबलहरू राखेर टेन्टहरू पनि यहाँ हुने रहेछ। माथिल्लो साइड पनि टेन्टहरू बस्ने रहेछ। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ रबरको अब कहिले ओपनिङ छ त्यति बेला म उयो गर्नेछु, भिडियोमा ल्याउनेछु र बादमा आएर यहाँ इन्जोय गर्नुहोस्। यहाँ माथि चाहिँ क्लाइम्बिङको लागि, त्यो रक क्लाइम्बिङको लागि त्यहाँ जग्गा पनि बनाउँदैछ। अहिले यहाँ बिजीले गर्दाखेरि अस्ति मलाई रबरले भन्नुहुँदै थियो। हेर्नुहोस् दृश्य राम्रो छ। यताबाट तपाईँहरूले देख्नुभयो भने कालेबुङ देख्नुहुन्छ, उयो कालेबुङहरू यो सुरुक समतलहरूदेखि लिएर यहाँ चाहिँ बस्ती एरिया पर्छ। यहाँ मुनिपट्टि चाहिँ तपाईँहरू गाडी ल्याएर आयो भने बाटो अलकत्रा पस्तीको जिटिए मार्फत भएको यहाँ पर गाउँसम्म छ, तपाईँहरूलाई सुविस्ता छ। हवस् त साथी, आज शेर्पा भ्लगमा रबरसँग अब यसो रबरको होमस्टेमा आएर उहाँले अब के कसो गर्ने रहेछ, कहिले ओपनिङ रहेछ त्यो देखेँ। तपाईँहरूलाई के कसो लाग्यो आज भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी यो ओपनिङ जुन हुन्छ होमस्टे त्यति बेला म तपाईँहरूलाई ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.